नमस्कार दाजुभाइ तथा दिदीबहिनीहरू, आज म तपाईहरूसँग कुनै समाचार, कुनै रमाइलो कथा वा यात्रा बाँड्न आएको होइन। आज म मेरो मनको सबैभन्दा गहिरो पीडा तपाईहरूसँग बाँड्न आएको छु। यो भिडियोमा जसको बारेमा म बोल्दैछु उहाँ मेरो सानैदेखिको साथी आमबहादुर थापा मगर हुनुहुन्छ। हामी लगभग 1-2 वर्षको मात्र फरक उमेरका थियौँ। म अलिकति कान्छो, उहाँ अलिक ज्येष्ठ हुनुहुन्थ्यो। तर हाम्रो मित्रता भने दाजुभाइको भन्दा पनि गाढा थियो। हुन त हाम्रो आफ्नो साइनो छँदैछ। हामी एउटै गाउँमा हुर्क्यौँ, एउटै स्कुलमा गयौँ। स्कुल जाँदा आमाले कोदोको रोटी खाजा भनेर झोलामा हालिदिनुहुन्थ्यो। हामी स्कुलको झ्यालमा बसेर त्यो रोटी आधा आधा बाँडेर खान्थ्यौँ। कसैले बाटोमा मिठाई खसाल्यो, हामीले भेटायो भने पनि दुई टुक्रा पारेर खान्थ्यौँ। कापी सकियो भने उहाँले आफ्नै कापीको पाना च्यातेर मलाई दिनुहुन्थ्यो। स्कुल छुटेपछि खेतमा बारीमा गाई बाख्रा चराउन जङ्गलमा हामी सधैँ सँगै जान्थ्यौँ। भोक लाग्यो भने जङ्गलमा ऐसलु, गेडागुडीहरू र खाने जङ्गली फल खोजेर सँगै खान्थ्यौँ। त्यो बालापन आज मेरो आँखा अगाडि ताजै छ, मेरो मनमा अझै ताजै छ। तर साथीहरू, समयले आज हामीलाई कस्तो मोडमा ल्यायो। त्यही सँगै खेलेको साथी, हाँसेको सँगै दुःख सुख बाँडेको साथी आज क्यान्सर जस्तो ठुलो रोगसँग लडिरहेको छ। उहाँको शरीरमा असाध्यै पीडा छ। त्यो म पीडा पूर्ण रूपमा महसुस गर्न सक्दिनँ होला, तर मेरो मनमा दिनरात रोइरहेको छ। तर मेरो मन दिनरात रोइरहेको छ। जब म उहाँलाई अस्पतालको बेडमा देख्छु, मलाई हाम्रो बालापनको सम्झना आउँछ। त्यो झ्यालमा बसेर खाएको रोटी सम्झन्छु, त्यो जङ्गलमा सँगै डुलेका दिन सम्झन्छु अनि मनले सोध्छ, भगवान किन मेरो साथीलाई यति ठुलो परीक्षा दिनुभयो? उहाँको उपचारको लागि परिवारले भएको सम्पत्ति बेचिसकेको र बचत गरेको बचत पनि सकिएको छ। घरमा श्रीमती, दुई साना छोराहरू र वृद्ध आमा हुनुहुन्छ। आज त्यो परिवारको सबैभन्दा ठुलो आशा हामी जस्तो दयालु नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। सानो सहयोगले पनि उहाँको उपचारको ठुलो सहारा पुग्न सक्छ। रु 100 देखि 500 वा आफ्नो क्षमता अनुसारको सहयोग उहाँहरूको लागि अमूल्य हुनेछ। सहयोग गर्न चाहनुहुन्छ भने खातावालाको नाम आमबहादुर थापा मगर, कुमारी ब्याङ्क लिमिटेड रहेको छ। मैले भिडियोमा सम्पर्क नम्बर र ब्याङ्क खाता अनि क्युआर कोड पनि भिडियोमा राखेको छु। साथीहरू, आज दुई हात जोडेर तपाईहरूसँग अनुरोध गर्दछु, मेरो साथीलाई बचाउन सहयोग गरिदिनुहोस्। यदि आर्थिक सहयोग गर्न नसक्ने अवस्थामा हुनुहुन्छ भने त्यसमा केही फरक परेन। कृपया यो भिडियो सबैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँको एउटा सेयरले पनि सहयोग गर्न सक्छ, सहयोग गर्ने व्यक्तिसम्म यो अपिल पुर्याउन सक्छ। हामीले बाल्यकालमा एउटा रोटी आधा आधा बाँडेर खायौँ। आज जीवन बचाउने आशा पनि हामी सबै मिलेर बाँडिनु परेको छ। हामी सबै मिलेर बाँड्नु परेको छ। भगवानले मेरो साथी आमबहादुर थापा मगरलाई चाँडै निको पारुन्। तपाईहरूलाई धन्यवाद। जय नेपाल। यदि तपाईँहरूलाई मेरो यो भिडियो, मेरो यो सन्देश सुनिसकेपछि यो भिडियो राम्रो लाग्यो भने मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन पनि बजाइदिनु होला, किनभने मेरो साथी अहिले एकदम पीडामा छ। मलाई यो भिडियोबाट धेरै भ्युज ल्याएर उहाँको भ्युज मार्फत आएको पैसा पनि म उहाँलाई नै दिने मेरो आशा छ। मलाई लाग्छ तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरेर यो भिडियो चाहिँ सबैको हात मोबाइलमा पुर्याइदिनुहुन्छ भन्ने मलाई लागेको छ। हुन्छ, आजको भिडियो यति नै। म अर्को भिडियो फेरि लिएर उपस्थित हुनेछु। हस् त, धन्यवाद। जय नेपाल।